नमस्कार, म नवीना तामाङ। दर्शकहरू, तपाईँ हेर्दै हुनुहुन्छ माइटिभीबाट प्रत्येक आइतबार प्रसारण हुने कार्यक्रम साताको गतिविधि। दर्शकहरू, कार्यक्रम साताको गतिविधि मार्फत हामीले बितेको पछिल्लो एक सातामा के कस्ता घटनाहरू घटेका छन् ती घटनाहरूलाई प्रमुखताका साथ प्रसारण गर्दै आएका छौँ। दर्शकहरू, आउनुहोस् कार्यक्रमतर्फ लागौँ। बाराको कलैया स्थित जिल्ला अस्पतालमा कार्यरत 6 जना चिकित्सक मध्ये 4 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। चारैजना चिकित्सक आइसोलेसनमा हुँदा अस्पतालमा जनशक्तिको अभाव भएको छ। आवश्यक पूर्वाधार सहितको 50 शय्या अस्पताल भए पनि संक्रमितहरू उपचारका लागि अन्य जिल्लामा जान बाध्य छन्। अस्पतालमा रहेको PCR machine पनि यत्तिकै थन्किएको छ। जिल्लामा कोरोना संक्रमितको संख्या बढ्दै गए पनि जिल्लाको एकमात्र सरकारी अस्पतालमा संक्रमितलाई भर्ना गर्न सकेको छैन। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर गौरव महतोले जनशक्तिको अभावका कारण उपचार गर्न नसकिएको स्वीकारे। प्राविधिक समस्याका कारण शय्याको व्यवस्थापन गर्न नसके पनि 15 बेडको व्यवस्थापन गर्ने तयारी भइरहेको महतोले बताए। महतोका अनुसार हाल अस्पतालमा 15वटा अक्सिजन सिलिन्डर रहेको छ। अस्पतालसँग जनशक्तिको कमी भएको जिल्ला प्रशासन कार्यालय बाराका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलको भनाइ छ। सो क्षेत्रका 35 जना कोरोना संक्रमित वीरगञ्जका विभिन्न अस्पतालहरूमा उपचाररत छन्। जिल्लाका 998 जना सक्रिय संक्रमित मध्ये 721 जना होम आइसोलेसनमा रहेको जिल्ला स्वास्थ्य कार्यालय बाराका प्रमुख रामनरेश यादवले जानकारी दिए। बाराको कलैया र जितपुर सिमरा उपमहानगरपालिका, निजगढ महागढीमाई र सिमरौनगढ नगरपालिकामा सबभन्दा बढी संक्रमण फैलिएको छ। यहाँका 16वटा पालिकाहरूमध्ये निजगढ र कोल्हवी नगरपालिका बाहेक अरूले तयारी गर्न नसकेको प्रमुख जिल्ला अधिकारी पौडेलले बताए। पर्सा जिल्लामा जारी निषेधाज्ञामा अति आवश्यक सेवा तथा सुविधाहरू सञ्चालनमा छन्। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको वैशाख 14 गते बसेको बैठकले पनि अत्यावश्यक सेवा सञ्चालन गर्न दिने निर्णय गरेको थियो। अत्यावश्यक सेवा र क्षेत्रसँग सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्था समेतका कर्मचारी एवं सञ्चारकर्मीहरूले आफ्नो परिचय खुल्ने कागजात साथमा राखी आवत जावत गर्नुपर्ने उक्त निर्णयमा उल्लेख थियो। उक्त निर्णय बमोजिम नागरिकलाई सेवा प्रवाह गरिरहेका ब्याङ्कका कर्मचारीहरू संक्रमणका उच्च जोखिममा परेका छन्। दोस्रो लहरको कोरोना भाइरस संक्रमण फैलिएदेखि वैशाख 25 गते शनिबारसम्मको तथ्याङ्क अनुसार वीरगञ्जका विभिन्न ब्याङ्कहरूमा कार्यरत 91 जना कर्मचारी कोरोना संक्रमित भएका छन्। एभरेस्ट ब्याङ्कका सबैभन्दा बढी 10 जना कर्मचारी संक्रमित भएका छन्। त्यस्तै नबिल ब्याङ्क र मेगा ब्याङ्कका 9-9 जना, नेपाल ब्याङ्कका 8 जना, ग्लोबल आइएमई ब्याङ्क र कुमारी ब्याङ्कका 6-6 जना, सिद्धार्थ ब्याङ्क, एनआइसी एसिया ब्याङ्क र एनआइबिएल ब्याङ्कका 5-5 जना कर्मचारी संक्रमित भएका छन्। यसैगरी civil bank, century commercial bank र एबिडिएल ब्याङ्कका 4-4 जना, हिमालयन ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र एनसिसी ब्याङ्कका 3-3 जना, माछापुच्छ्रे ब्याङ्क, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क र सनराइज ब्याङ्कका 2-2 जना र सिटिजन्स ब्याङ्कका 1 जना कर्मचारी संक्रमित भएका छन्। संक्रमित मध्ये 13 जना कर्मचारी संक्रमण मुक्त भएका छन्। हाल 78 जना सक्रिय संक्रमित विभिन्न अस्पतालको आइसोलेसन तथा होम आइसोलेसनमा उपचाररत छन्। शान्ति सुरक्षा तथा अपराध अनुसन्धानमा काम गर्दै आएका प्रहरी जस्तो सुकै महामारीमा पनि अग्रपंक्तिमा खटिँदै आएका छन्। भूकम्प, हावाहुरी, बाढी, डुबान लगायतका दैविक प्रकोपको बेलादेखि विभिन्न किसिमका रोगहरूको महामारीसम्म पनि सुरक्षाकर्मीको भूमिका महत्त्वपूर्ण रहँदै आएको कुरालाई नकार्न सकिन। पहिलो चरणमा फैलिएको कोरोना भाइरसको संक्रमणलाई नियन्त्रण तथा रोकथाम गर्न पनि प्रहरीको भूमिका महत्त्वपूर्ण थियो। अहिले दोस्रो लहरमा फैलिएको संक्रमण नियन्त्रणमा पनि प्रहरीले उत्तिकै सक्रियता बढाएको छ। भारतसँग खुला सीमा जोडिएको प्रदेश नम्बर 2 अझै संक्रमणको उच्च जोखिममा छ। तसर्थ सोही जोखिमलाई मध्यनजर गर्दै 2 नम्बर प्रदेश प्रहरी कार्यालय जनकपुर धामले शान्ति सुरक्षासँगै नागरिकलाई उपचारमा पनि सघाएर प्रहरी मेरो साथीको नारालाई सार्थकतामा प्रदान गरेको छ। कोरोना संक्रमितको उपचारका लागि आवश्यक पर्ने अक्सिजनको अभाव खटिरहेको अवस्थामा प्रदेश प्रहरी कार्यालयले अक्सिजनको जोहो गरेर अक्सिजन अभावकै कारण ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य गरेको छ। 2 नम्बर प्रदेश प्रहरी कार्यालय जनकपुर धामका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी धीरज प्रताप सिंहका अनुसार प्रदेश मातहतका विभिन्न जिल्लाहरूबाट 900 थान अक्सिजन सिलिन्डर बरामद गरेर विभिन्न अस्पतालहरूमा उपलब्ध गराइएको छ। अनावश्यक रूपमा व्यक्तिगत प्रयोजनका लागि खरिद गरेर बजारमा कृत्रिम अभावको सृजना गरेको भन्दै प्रहरीले विभिन्न उद्योग, कल कारखाना, पसल, गोदाम लगायतका ठाउँमा स्टक गरी राखिएका खाली र भरी सिलिन्डर बरामद गरेको हो। बरामद खाली सिलिन्डरलाई भरेर आवश्यक भएको अस्पतालमा पुर्याउने काम भइरहेको डीआईजी सिंहले बताए। सिंहले भने, कसैले अनावश्यक रूपमा मेडिकल प्रयोग बाहेकका ठाउँमा स्टक गरेर राख्ने र अस्पतालहरूमा अक्सिजन नै नपाएर मर्नुपर्ने अवस्था रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस संक्रमण रोकथाम तथा न्यूनीकरणका लागि निजी क्षेत्रसँग छलफल गरेर अगाडि बढ्ने भएका छन्। शनिबार दिउँसो 4 बजे प्रधानमन्त्री निवासमा निजी क्षेत्र तथा विज्ञहरूसँग प्रधानमन्त्री ओलीले छलफल गर्न लागेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले लोकान्तरलाई जानकारी दिए। कोरोना भाइरसको दोस्रो भेरिएन्ट नेपालमा फैलिएसँगै प्रधानमन्त्री ओलीले पहिलो पटक निजी क्षेत्र र विज्ञ सहितको टोलीसँग छलफल गर्न लागेका हुन्। एक महिनाको अवधिमा मात्रै 1,58,071 कोरोना संक्रमित थपिएको छ। शाखामा मात्रै नेपालमा कोरोना भाइरसबाट 1.5 लाख भन्दा बढी व्यक्ति संक्रमित भएका छन्। 1 वैशाखसम्म कोरोना संक्रमितको संख्या 3,07,925 थियो। सो संख्या बढेर आज 4,39,658 पुगेको छ। एक महिनाको अवधिमा मात्रै 1,58,071 कोरोना संक्रमित थपिएका छन्। 1 वैशाखमा एकै दिन कोरोनाबाट 603 जना संक्रमित भएकामा आज एकै दिन संक्रमितको संख्या 8,520 पुगेका छन्। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमितको संख्या 4,39,658 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 20,948 जनाको PCR परीक्षण तथा 530 जनाको एन्टिजेन विधिबाट परीक्षण गरिएको थियो। 1 वैशाखसम्म PCR परीक्षण गराउनेको संख्या 22,36,526 जना थियो भने आज सो संख्या बढेर 27,33,510 पुगेको छ। वैशाखमा मात्रै 4,96,984 जनाको PCR परीक्षण गरिएको छ। वैशाख महिनामा कोरोनाबाट निको हुनेको संख्या 49,047 रहेको छ। कोरोना भाइरसबाट आजसम्म मुक्त हुनेको संख्या 3,27,653 पुगेको छ। उक्त संख्या वैशाख 1 गते 2,78,506 रहेको थियो। पछिल्लो 24 घण्टामा देशभर 6,135 संक्रमित निको भएर घर फर्किएका छन्। सक्रिय संक्रमितको संख्या देशभर ह्वात्तै बढेको छ। वैशाख 1 गते सक्रिय संक्रमित 4,056 जना रहेकामा हाल उक्त संख्या बढेर 1,07,336 पुगेको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या ह्वात्तै बढेको छ। 1 वैशाखमा उपत्यकामा संक्रमितको संख्या 254 रहेको थियो। सो संख्या हाल बढेर 3,349 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा 2,458, ललितपुरमा 556 तथा भक्तपुरमा 335 संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। वैशाखमा मात्रै कोरोनाबाट 1,608 जनाले ज्यान गुमाएका छन्। वैशाख 1 गतेसम्म कोरोनाबाट 3,061 को मृत्यु भएकामा आज सो संख्या बढेर 4,669 पुगेको छ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसको संक्रमणबाट 203 जनाले ज्यान गुमाएको मन्त्रालयले जनाएको छ। वैशाख 1 गते 3 संक्रमितको मृत्यु भएको थियो। वैशाख 14 गते एकै दिन 18 जनाको मृत्यु भएको थियो। रूपन्देहीमा मंगलबारदेखि अक्सिजन अभाव थियो। कोरोना संक्रमितको उपचार भइरहेका अस्पताल र सरोकारवालाले समस्याबारे सरकारी निकायलाई जानकारी गराइरहेका थिए। सामाजिक सञ्जालमा नागरिकले अक्सिजन सकिएपछि हुने खतराबारे अवगत गराइरहेका थिए। सञ्चार माध्यममा निरन्तर खबर प्रकाशन प्रसारित थिए। मंगलबार साँझदेखि अभाव चर्केपछि अस्पतालका प्रशासकले मध्यरातसम्म जिल्ला प्रशासनमा उपस्थित भएर अक्सिजन माग गरेका थिए, तर कतै सुनवाई भएन। समस्याबारे जानकारी पाएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले बुधबार बिहान सामाजिक सञ्जाल फेसबुकमा लेखे, प्रदेशको उत्पादनका अतिरिक्त चितवन, पोखरा र विराटनगरबाट अक्सिजन रिफिल गरेर भए पनि समस्या समाधानको प्रयास जारी छ।
लिक्विड पनि ल्याइँदैछ। उनले भने जस्तो तत्काल अक्सिजन व्यवस्थापन भएन। अक्सिजन अभावमा मंगलबार राति र बुधबार गरी 14 जनाको मृत्यु भएको छ। तीमध्ये 3 जनाको भैरहवा स्थित भीम अस्पतालमा र बाँकीको बुटवल स्थित कोरोना विशेष अस्पतालमा मृत्यु भएको हो। चीन सरकारले सहयोग स्वरूप दिएको 18,000 थान अक्सिजन सिलिन्डर तातोपानी नाकामा आइपुगेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीका संयोजक समेत रहेका उप प्रधानमन्त्री ईश्वर पोखरेलका प्रेस सल्लाहकार गणेश पाण्डेका अनुसार तातोपानी नाका आइपुगेको 18,000 अक्सिजन सिलिन्डर काठमाडौँ ल्याउने तयारी भइरहेको छ। उप प्रधानमन्त्री पोखरेलले जति सक्दो चाँडो ती सिलिन्डर काठमाडौँ ल्याइ पुर्याउन पहल गरिरहेको पाण्डेको भनाइ छ। अमेरिकामा एक नेपाली चालकमाथि युवतीहरूद्वारा दुर्व्यवहार भएको भिडियो यतिबेला विश्वभर भाइरल भइरहेको छ। अमेरिकाको सन फ्रान्सिस्कोमा उबर एक प्रकारको ट्याक्सी जस्तै सवारी साधन चालक रहेका सुभाकर खड्का अनुसार तर सुभाकरले नियम अनुसार मास्क लगाउने पनि आग्रह ती युवती उल्टै सुभाकरमाथि झम्टिन्छन्। सुभाकरमाथि हातपात गरेर उनले लगाएको मास्क समेत खुस्काउने गरी चिथोर्छिन्। अझ चालक खड्काको मोबाइल समेत खोसेर लिने प्रयास गर्छिन्, तर खड्काले युवतीबाट आफ्नो मोबाइल फिर्ता लिन भने सफल जना युवतीहरूले दुर्व्यवहार गरेका हुन्। घटना गत आइतबारको हो। नेपाली युवक 32 वर्षीय खड्का उबर चालक हुन्। उनको सवारी साधनमा 3 जना महिला यात्रु चढेका थिए, तर ती यात्रुलाई चालक खड्काले मास्क लगाउन अनुरोध गर्दा उनीमाथि उल्टै आक्रमण भएको छ। खड्कामाथि भएको त्यो आक्रमण र दुर्व्यवहारको भिडियो त्यो र सो बारेको समाचार अहिले विभिन्न अन्तर्राष्ट्रिय समाचार सञ्चार माध्यमहरूमा छाएको छ। चालक सुभाकरले नियमअनुसार मास्क लगाउन अनुरोध गर्दा युवतीहरूले अटेर गरेका थिए। मास्क नलगाएमा आफूले सेवा नदिने बताएपछि ती एक जन्ड युवतीले उनीमाथि आक्रमण गरेकी हुन्। 3 जना महिला यात्रु मध्ये 2 जनाले मास्क लगाए पनि एक युवतीले भने मास्क लगाउन इन्कार गरिरहेको भिडियो देख्न सकिन्छ। भिडियो अनुसार तर सुभाकरले नियम अनुसार मास्क लगाउने पनि आग्रह ती युवती उल्टै सुभाकरमाथि झम्टिन्छन्। सुभाकरमाथि हातपात गरेर उनले लगाएको मास्क समेत खुस्काउने गरी चिथोर्छिन्। अझ चालक खड्काको मोबाइल समेत खोसेर लिने प्रयास गर्छिन्, तर खड्काले युवतीबाट आफ्नो मोबाइल फिर्ता लिन भने सफल हुन्छन्। यतिमै मात्र उनको आक्रमण रोकिँदैन। ट्याक्सीबाट ओर्लेर हिँड्न लाग्दा फेरि बाहिरैबाट चालक खड्कामाथि आँखा पोल्ने पिरो स्प्रे धुलोले आक्रमण गरेको बताइएको छ। उबरको अगाडि राखिएको सीसी क्यामेरामा यो सबै दृश्य रेकर्ड भएको छ। चालक खड्काले आफूमाथि दुर्व्यवहार भएको भन्दै फ्रान्सिस्को प्रहरीमा छानबिनका लागि उजुरी दिएका थिए। प्रहरीले ती आक्रमणकारी युवतीको पहिचानका लागि छानबिन सुरु गरिसकेको बताइएको छ। खड्काले आफूलाई रङ्गभेदी आशयले आक्रमण गरिएको भन्दै दुर्व्यवहार गर्नेमाथि कारबाहीको माग गरेका छन्। ट्याक्सीका ती यात्रुहरूको पहिचानका लागि प्रहरीले अनुसन्धान र खोज सुरु गरिसकेको सन फ्रान्सिस्को प्रहरीका प्रवक्ताले जनाएका छन्। आप्रवासी नागरिकले अमेरिकामा रङ्गभेदी दुर्व्यवहार खेप्नु परेको भन्दै अहिले खड्काको सहयोगमा रकम सङ्कलन अभियान नै चलाइएको छ। चालक खड्कालाई सहानुभूति दिने र उनका लागि सुरु गरिएको आर्थिक सहयोग सङ्कलन अभियानमा सहयोग रकम दिनेहरू बढिरहेका छन्। अमेरिकी भूमिमा दुर्व्यवहारको शिकार भएका नेपाली चालक खड्काको सहयोगार्थ क्राउड फन्डिङ मार्फत $50,000 भन्दा बढी रकम सङ्कलन भइसकेको छ। गोफन्डीमा .orgमा यो समाचार तयार पार्दासम्म बिहिबार बिहान $50,351 सहयोग रकम सङ्कलन भइसकेको छ। आफ्नो देशमा अक्सिजन नपाएर बिरामीको मृत्यु भएको खबरले खाडीमा काम गर्ने नेपाली श्रमिकलाई पिरोलेको छ। सामाजिक सञ्जालमा अक्सिजन लिन नपाएर ज्यान गएका खबरले मन पोलेपछि उनीहरूले आफ्नो घाँस काटेर 560 थान सिलिन्डर पठाएका छन्। कुवेतको अलमुल्ला क्लिनिङ कम्पनीमा कार्यरत बाँकेकी दुर्गा ढकालको मनमा छटपटी छ। गाउँघरबाट अक्सिजन छैन भन्दै फेसबुकमा छिनछिन आइराख्ने सन्देशले मुटुमा घोच्छ। फेसबुकको सन्देशले नेपालको अवस्था साँच्चीकै कहाली लाग्दो देखाउँछ। उनले भनिन्, सास फेर्न नसकेको भिडियो देख्दा यो मन छिया छिया हुन्छ। नेपालमा अक्सिजन पठाउन पाए हुन्थ्यो भने लागिरहेका बेला गैर आवासीय नेपाली सङ्घ कुवेतको सूचना आयो। अक्सिजनको सिलिन्डर पठाउन आर्थिक सहयोग गरौँ। त्यो सूचना पाएकै दिन ढकालले एक दिनको तलब दिइन्। हामी एभिन्युज मलमा क्लिनिङको काम गर्ने झन्डै 135 जना दिदीबहिनी र 200 दाजुभाइ होलान्। सबै मिलेर एकै दिन 1,52,000 रुपैयाँ उठायौँ, उनले भनिन्। यसले मनमा ठूलो सान्त्वना मिलेको छ। एनआरएनए कुवेतका अध्यक्ष सृजन केसीका अनुसार सिलिन्डर पठाउने अभियानमा कुवेतबाट मात्रै 10 लाख रुपैयाँ सङ्कलन भयो। यो अभियानमा घरमा काम गर्ने दिदीबहिनी तथा दाजुभाइको पनि योगदान छ। उनले भने, अहिले सबैको मनमा देशमा बढीभन्दा बढी अक्सिजनको सिलिन्डर पठाउन पाए हुन्थ्यो भन्ने छ। खाडी क्षेत्रमा कार्यरत श्रमिकको सहयोगबाट शनिबार काठमाडौँमा ओमानबाट 560 सिलिन्डर आइपुगेको छ। सिलिन्डरको मूल्य $63,700 पर्थ्यो। भारतले पनि खाडीका कम्पनीबाट धमाधम सिलिन्डर उठाइरहेका बेला ओमानमा मौजदात सिलिन्डरलाई जोगाइराख्न चुनौती थियो। हामीले उपलब्ध सिलिन्डरबारे तुरुन्तै एनआरएनएको अन्तर्राष्ट्रिय नेतृत्वलाई जानकारी गरायौँ। कोरोना संक्रमणको दोस्रो लहर विरुद्ध लड्न अन्तर्राष्ट्रिय सहकार्य गरेर सहयोग उपलब्ध जुटाउन विदेश स्थित नेपाली नियोगका प्रमुखहरूलाई परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले निर्देशन दिएका छन्। भर्चुअल माध्यमबाट शनिबार निर्देशन दिएका हुन्। मन्त्रालयले वैशाख 23 मा सबै राजदूतावासहरूलाई सङ्कटको समयमा सहयोग जुटाउन पत्राचार गरिएको थियो। यही सिलसिलामा मन्त्री गेवालीले नेपाली राजदूतहरूलाई नै प्रत्यक्ष रूपमा निर्देशन दिएका हुन्। मुलुकमा अक्सिजन सिलिन्डर सहित अन्य स्वास्थ्य सामग्रीहरूको अभाव हुन थालेकाले सकेसम्म ती सामग्री सहयोगका लागि अन्तर्राष्ट्रिय सहकार्य गर्नुपर्ने मन्त्री गेवालीले बताएका हुन्। अन्नपूर्ण गाउँपालिका 4 नारच्याङमा निर्मित 42 मेगावाट क्षमताको मिस्त्री खोला जलविद्युत आयोजना केन्द्रीय प्रसारण लाइनमा जोडिएको छ। विद्युत प्राधिकरणमा प्राविधिकको निगरानीमा आयोजनाबाट परीक्षण उत्पादन थालिएको हो। विद्युत अन्नपूर्ण 3 दाना स्थित कालीगण्डकी करिडोर 220 केभीए प्रसारण लाइनको सबस्टेसनमा जोडिएको छ। बिहिबार साँझदेखि आयोजनाबाट उत्पादित विद्युत केन्द्रीय प्रसारण लाइनमा पठाएर परीक्षण उत्पादन सुरु भएको छ। आयोजनाका कन्सल्टेन्ट हाइड्रो कन्सल्ट इन्जिनियरिङका आवासीय इन्जिनियरिङ दिवाकर खड्काले भने विद्युत प्राधिकरणका प्राविधिकको निगरानीमा भइरहेको परीक्षण उत्पादनमा कुनै खराबी नआए जेठ 15बाट व्यावसायिक उत्पादन सुरु हुन्छ। केन्द्रीय प्रसारण लाइनमा जोड्न आयोजनाले नारच्याङ बेसी दाना 4 किलोमिटर लामो 232 केभीए डबल सर्किट ट्रान्समिसन लाइन निर्माण गरेको छ। मिस्त्री खोला सञ्चालनमा आएसँगै प्राधिकरण स्वामित्वको अन्नपूर्ण 4 घरा स्थित 2 मेगावाट क्षमताको तातोपानी सानो जलविद्युत आयोजना बन्द गरिएको छ। प्राविधिक र आयोजना बीच विद्युत खरिद सम्झौता अनुसार तातोपानी केन्द्र हिउँदमा बन्द गर्ने र बर्खायाममा भने चलाउन शर्त छ। माउन्टेन इनर्जी साविक रोबस्ट इनर्जी प्रालीले 2073 जेठबाट निर्माण थालेको आयोजनामा 5 अर्ब 64 करोड खर्च भएको छ। प्रति मेगावाट 13 करोड 50 लाख उत्पादन लागत रहेको मिस्त्री खोला नेपालकै सस्तो प्रोजेक्ट भएको आयोजनाको दावी छ। बिहार र युपीमा गंगा नदीमा बगिरहेको शवपछि अब गंगा किनाराको बालुवामा ठूलो संख्यामा गाडिएको शव भेटिएको छ। कानपुर, उन्नाव र फतेहपुरमा सयौं संख्यामा यस्ता शव भेटिएपछि हंगामा मचिएको छ। प्रशासनले केही मानिसहरूले आफ्नो परम्परा अनुसार शव गाडेको बताएको छ भने स्थानीय मानिसहरूले मसानघाटमा भिड र महँगो अन्तिम संस्कारका कारण शवलाई बालुवामा गाडेर फर्किएको बताएका छन्। बुधबार उन्नाव स्थित गंगा नदीको किनाराको केही घाटमा ठूलो संख्यामा काग र चिल घुमिरहेको देखिएपछि मानिसहरूलाई शङ्का भयो। केही मानिसहरूले नजिकै गएर हेर्दा भयानक तस्बिर देखे। गंगा नदीको किनारामा थुप्रै शव बालुवाभित्रै गाडिएको देखिएका थिए। केही शव बालुवाबाट बाहिर निस्किएका थिए, जसलाई कुकुरले लुछेर खाइरहेका थिए। केही शव निकै क्षतविक्षत अवस्थामा भेटिए, किनभने बालुवाभित्र ती शव खासै मुनि गाडिएका थिएनन्। उन्नावको शुक्लागञ्जमा गंगा किनारामा थुप्रै घाट छन्, जहाँ बालुवामा बनेको समाधिस्थल बुधबार देखिएको थियो। तस्बिर भाइरल भएपछि थाहा भयो कि पछिल्लो केही दिनदेखि गाउँमा मृत्यु भएका मानिसहरूलाई उनको परिवारले त्यहाँ गएर बालुवामा गाड्ने गरेका थिए। शुक्लागञ्जमा बस्ने दिनाकर साहुले यस्तो थुप्रै दिनदेखि भइरहेको तर मानिसहरूलाई यसबारे थाहा नभएको बताएका छन्।
काठमाडौँ रेन्जर्सले पहिलो नेपाल सुपर लिग NSL football प्रतियोगिताको उपाधि जितेको छ। दशरथ रङ्गशालामा शनिबार भएको फाइनलमा काठमाडौँ रेन्जर्सले धनगढी एफसीलाई 1-0 गोलले हराए। काठमाडौँका विदेशी खेलाडी मेसौको ओलाउमुले गोल गरे। उनले 21औं मिनेटमा गरेको गोल निर्णायक बनेको थियो। जितसँगै काठमाडौँ रेन्जर्सले 35 लाख रुपैयाँ पनि पाएको छ। प्रतियोगिता अन्तर्गत अघिल्ला दुवै भिडन्तमा धनगढीले काठमाडौँलाई हराएको थियो। फ्रेन्चाइजमा आधारित नेपालमा पहिलो पटक आयोजना भएको यस प्रतियोगिता 7 टोलीको सहभागिता रहेको थियो। कोरोना महामारी अत्याधिक बढेपछि भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCI ले प्रतियोगिता अनिश्चित समयका लागि स्थगित गरेको छ। प्रतियोगिता स्थगित भएको 12 दिन हुँदा पनि कहिले र कसरी बाँकी खेलहरू सञ्चालन गर्ने भने तय हुन सकेको छैन। भारत बाहेक अन्यत्र प्रतियोगिता आयोजना गर्न विषयमा छलफलहरू भए पनि ठोस विषय भने सार्वजनिक भएको छैन। सनराइजर्स हैदराबादका रिद्धिमान शाह दोस्रो पटक कोरोना पोजिटिभ भएका छन् भने कोलकाता नाइट राइडर्सका प्रसिद्ध कृष्णा पनि बेङ्गलोरमा रहेको आफ्नै निवासमा क्वारेन्टिनमा बसेका छन्। चेन्नई सुपर किङ्सका ब्याटिङ प्रशिक्षक माइक हसी र बलिङ प्रशिक्षक लक्ष्मीपति बालाजीले भने कोरोना जित्न सफल भएका छन्। माइक हसी त आइतबार अस्ट्रेलिया जाने तय भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। रिद्धिमान शाह र प्रसिद्ध कृष्णाको अहिलेसम्म कोरोना रिपोर्ट नेगेटिभ आएको छैन। उनीहरू 25 मेमा मुम्बई पुग्नुपर्ने बाध्यता रहेको छ। उनीहरू दुवैजना जुन 2 मा इङ्ल्यान्ड जाने सूचीमा पनि रहेका छन्। त्यहाँ न्युजिल्यान्डसँग विश्व टेस्ट च्याम्पियनसिपको फाइनल खेल्न बाँकी छ। हस्त दर्शकहरू, आजको लागि साप्ताहिक गतिविधि यति नै। फेरि अर्को साता यसै दिन यसै समयमा ताजा र खोज खबरसँगले साप्ताहिक गतिविधि लिएर प्रस्तुत हुने नै छौँ। तबसम्म सम्पूर्ण युनिटसहित म नवीना तामाङलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार। हेर्दै गर्नुहोला सञ्चार जगतको सहयात्री my television.